एक्स्पो समारोहको सफलताका निम्ति अन्तर्क्रियात्मक सुझाव एवं केही मार्गनिर्देशनका निम्ति आयोजना गर्नुहुने पत्रकार महासङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित दाङ जिल्ला समन्वय समितिका प्रमुखज्यू, हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालयका सचिवज्यू, पत्रकार महासङ्घ पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र प्रदेशका पदाधिकारी एवं विभिन्न अनलाइन पत्रपत्रिका, एफएम, रेडियो, टेलिभिजनसँग आबद्धता रहनुभएका दाङस्थित सबै पत्रकार साथीहरू, यो अन्तर्क्रिया हो, यो पत्रकार सम्मेलन होइन। तपाईँहरूको सुझावलाई अझ परिमार्जित गरेर हामीले यसलाई व्यवस्थित गर्नेछौँ। म सबभन्दा पहिला तपाईँहरूसँग यो कुरा राख्न चाहन्छु। विषय नै नयाँ छ, धेरै मानिसहरूलाई कन्फ्युजन हुन्छ। एक्स्पो भइसकेपछि टिप्पणी सुरु हुन्छ। त्यसैले एक्स्पो कस्तो बनाउने भन्ने कुरामा म सबभन्दा दाङवासी जनताले र दाङवासी सबै ब्युरोक्रेसीमा बसेका जनप्रतिनिधि साथीहरू, राजनीतिक दलहरू सबैले आफ्नो पर्फर्मेन्स प्रकट गर्ने भने एक्स्पो भने प्रेजेन्टेसन, यसमा दाङले आफ्नो भूमिका खेल्न सक्छ भन्ने हिसाबले हामीले छलफल गरेका। अरू कार्यक्रम पनि धेरै जिल्लाहरूले अवसर प्राप्त गर्नुभएको छ। हाम्रो अस्थायी मुकाम भएको जिल्लामा कार्यक्रम गणतन्त्र दिवस, संविधान दिवस, स्थापना दिवसहरू विभिन्न समारोहद्वारा प्रदेश सरकारका गतिविधि लगभग स्थापित छन् र धेरै कन्भिन्स पनि हुनुहुन्छ। र भ्रमण वर्षको सिलसिलामा बाँके बर्दियाबाट अगाडि बढायौँ। त्यहाँ पनि एक ढङ्गले प्रदेशको घनीभूत उपस्थिति नै रहेको छ। प्रादेशिक स्तरको कार्यक्रममा यो क्षेत्रमा हामीले सानातिना गोष्ठी अन्तर्क्रिया बाहेक सार्वजनिक स्तरको ठुलो कार्यक्रम सरकारको तर्फबाट नगरेको कारणले पनि यसलाई अहिले चाहिँ माया गरेको र यो कार्यक्रम अरू वर्षहरूमा कहाँ कसरी लाने भन्ने कुरा सरकारले आफ्नो ध्यान दिने नै छ। अहिले यो विषयलाई यहीँ छान्नुको अर्थ किन हो भनेको दाङमा उहाँहरूको बडा विविधताले समेटिएको क्षेत्र पनि भयो हुनाले यो ठुलो पश्चिमी मोहडातिर रहेको हाम्रो भूखण्डको धेरै समुदायलाई यहाँ कन्भिन्स गर्छ र यहाँबाट सम्प्रेषित गर्न सजिलो हुन्छ भनेर हामीले आयोजना गरेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब यसको अर्थ किन दाङ छान्नुभयो भन्दाखेरि यो अर्थले छानिएको। अब दोस्रो नम्बर कुरा, एक्स्पोको तयारी पुरुषहरूमा तपाईँले हेर्नु भएको छ, यो मन्त्रालयले अनिवार्य प्रेजेन्टेसनको प्रिपेरेसन गरिरहेको छ। यो अवसर किनकि जनताको आकर्षण पनि हामीले हेऱ्यौँ। अस्ति मुख्यमन्त्रीको कुरा पनि तपाईँले सुन्नुभयो, सायद त्यही कुरा भन्नुभयो। हाम्रो शीर्षक एकातिर छ, कार्यक्रम अर्कोतिर। यो सुशासनका दृष्टिले पनि, मान्छेलाई समृद्ध बनाउने हिसाबले पनि, चेतनशील समृद्ध आउनु पूर्व चेतनशील बनाउने हिसाबले पनि अहिले चाहिँ हाम्रो ट्रेन कता गयो प्रदेश 5 को बर्दघाटदेखि चिसापानीसम्ममा यतापट्टि महोत्सव धेरै गए, हाम्रा मन्त्रीज्यूहरू जानुभयो, उद्घाटन गर्नुभयो, मै पनि गएँ, सबै गइयो। ट्रेन के भयो भन्दाखेरि हाम्रो सरकारको अथवा राजनीतिक सत्ताको लक्ष्य एकातिर छ, समुदायको ट्रेन अर्कोतिर जान्छ। सबैको नारा छ, प्रतिनिधिज्यूहरू बोलेको पनि सुनियो, स्थानीय प्रवर्धन गर्ने, औद्योगिक, कृषि, पर्यटन सबका नारा यही छ। तब हामीले देखेको एकदम प्र्याक्टिकल हो। तर त्यहाँ बिक्री सामान के हुन्छ भने स्थानीय खरिदकर्ता, विक्रेताको आगमन र संस्थाको लाभको निम्ति मात्रै भयो, एकदम रिजल्ट आयो। यो रिजल्टलाई चिर्नको निम्ति पनि हामीले गरेको, त्यस्तो गर्न हुन्न भने प्र्याक्टिकल सन्देश हो। एक्स्पो भनेको प्रेजेन्टेसन द्वारा अथवा प्र्याक्टिकल यता लानुपर्छ भनेर सन्देश दिन खोज्या। तपाईँले उद्देश्य के के छन् भन्ने कुरा पनि हेर्छौँ। 3-4वटा बडा सचेतपूर्वक राखिएको छ र हाम्रो टोटल सङ्घात्मक प्रणाली अन्तर्गत हाम्रा 109 तह, 12वटा जिल्ला तह र हाम्रा सबै मन्त्रालय र प्रदेश सरकारको दिशानिर्देश गराउनको निम्ति यो कार्यक्रम आयोजना गरिएको छ। यो कुरा तपाईँहरू मार्फत तपाईँहरूको भूमिका हुन्छ। अब भूमिकामा तपाईँहरूले रचनात्मक नवप्रवर्तनका काम गर्ने भने चाहिँ एउटा महत्त्वपूर्ण कार्य भनेको नवप्रवर्तनका तपाईँको प्रचारको तरिका पनि बदल्न सक्नुहुन्छ। एउटै तरिका छैन, पेपरमा लेख्ने मात्र तरिका होइन, तपाईँहरूको र्याली तरिका होला, इन्टरेक्सन, पब्लिक इन्टरेक्सन, यसलाई हेर्ने दृष्टिकोणको अन्तर्क्रिया गराउन सक्नुहुन्छ होला तपाईँहरूको ब्यानरमा, र सबै जनता उत्साहित हुन्छ। अब भौतिक रूपले कति आउने नआउने भन्ने कुरा होइन, त्यो पनि आफ्नो अहिलेको योग्यता जाँच पनि मूल्याङ्कन गरे पनि, एक्स्पो भने मूल्याङ्कन पनि हाम्रा 109 त कसरी चल्दैछन् भन्ने हामीले समन्वय मार्फत, प्रदेश समन्वय मार्फत अहिले पहिला हामीले 21 बुँदाबाट अहिले 26वटा बुँदासम्ममा साझा कमिटमेन्ट चाहिँ हामीले गरिसकेका छौँ। स्थानीय तहदेखि प्रदेश सरकार एक ठाउँमा उभिने भनेको हाम्रो संविधानले व्यवस्था गरेको प्रदेश समन्वय मार्फत कार्यप्रणालीलाई एकरूपता लिने र स्थानीय तहलाई नीति निर्देशन प्रदेशको कानुनद्वारा परिमार्जित र व्यवस्थित गरिदिने कार्य पनि सम्पन्न भइसकेको स्थिति नै। र 2 वर्ष दुई बजेट कार्यकालमा हामीले उहाँहरूलाई प्रदान गर्ने हाम्रो प्रदेशको तर्फबाट दिइनुपर्ने अनुदानहरू, समपूरक सबै व्यवस्थापनको निम्ति हाम्रो मद्दत पनि छ। र प्रादेशिक योजनाहरूको कैयौँ गौरवका योजनाहरू, कैयौँ अन्तर जिल्ला, अन्तर प्रदेश र अन्तरपालिकासम्मको मोडालिटीलाई हामीले माथि राखेका थियौँ। त्यो अनुसारको कार्य सम्पन्न पनि भइरहेका छन्। यिनी सबै कार्यहरू एउटाले भाषण प्रवचन गरेर होइन कि सबैले लाइभ व्यक्त गर्नका निम्ति हामीले चाहिँ मन्त्रालयको स्ट्रक्चर सहित यहाँ चाहिँ हामीले जो गर्दैछौँ यो नयाँ कार्य नेपालमा यो नयाँ हुन्छ। सफल असफल भन्ने कुरा त्यसपछि चाहिँ तपाईँ हाम्रो क्रियाशीलता र जागर भयो, किनकि यो समयको मध्यावधि समयतिर जाँदैछ। स्थानीय तह निकट भविष्यमै चुनावको मैदानमा जान्छ, प्रदेश जान्छ। यो बिचमा के गर्यो भन्ने कुरा जनतालाई पनि थाहा छ। जनतालाई थाहा दिनका निम्ति हामीले लोकतन्त्रको जो अभ्यास हो त्यसलाई सडकमा पनि जनताले विश्वासपूर्वक हेर्न सकुन्, अनुगमन गरून्, नियमन गरून्, सुझाव राखुन्। त्यसपछि त्यसलाई चाहिँ फेरि हामीले नीति विधिमा उठाउनका निम्ति पनि यो महत्त्वपूर्ण हुन्छ। र सरकारले जनता के चाहन्छ भन्ने जान्नको निम्ति पनि कार्यक्रम बनाउनु पर्ने मनोबल उभिन सक्छ। एउटा चाहिँ कलाकार आउँदाखेरि दसौँ हजार नाच्ने मान्छे त यहीँ भेटिएका छन्, कलाकार खोज्न कहाँ जाने होइन, अझ ती पनि टिकट तिरेर। अहिले हाम्रो यतिवटा विद्यालय यिनीहरूले कुन स्टाइलमा पढाउँदैछन्, तिम्रो स्टाइल चेन्ज गर भन्ने कोचिङ हुन्छ। त्यो अर्कै त्यो इनपुट भने विद्यालयहरूको निम्ति एकै ठाउँबाट एकैचोटि एउटा समयभित्रमा डेमोद्वारा, प्रेजेन्टेसनद्वारा र नवप्रवर्तनका यो प्रदेशमा के के हुँदैछन्, मैले भने नि सब हिसाब किताब हुनुपर्छ कि हाम्रो प्रदेशमा के सम्भावना छ, त्यो अवसरका निम्ति देशभरिका मान्छे र संसारभरि यसको सेटमा छ। हेर्दा हामी 2 गतेबाट सरसफाइ गर्छौँ, सायद तपाईँहरू पनि सहभागी हुनुहोला, किनकि हामीले स्थापना दिवस प्रदेश सरकारले 3 गतेलाई घोषणा गरेर अब तेस्रोचोटि मनाउँदैछ। यही वर्ष हामीले चाहिँ यो प्रदेशको एउटा पृथक कानुन छ, त्यो कानुन भनेको पदक सम्बन्धी ऐन बनेको छ, पारित भएर पनि हामीले 35 जनालाई सुशोभन गर्छौँ 3 गते। यो वर्ष छानिनु भएको छ, किनकि त्यो हामीले संविधान दिवसको दिन नाम सार्वजनिक गरिदिइसकेका थियौँ र राजपत्रमा निकालिदिइसकेका थियौँ। यो नयाँ कानुन छ। 3 गते स्थापना दिवस बुटवलको बहुमुखी क्याम्पसको प्राङ्गणमा हामीले चाहिँ विशेष महत्त्वको कार्यक्रमसहित रूपन्देही जिल्ला र बुटवल उपमहानगरपालिका पनि स्थापना दिवस भएकैले संयुक्त रूपले मनाउँदै आएका छौँ र अहिले पनि त्यसको भव्य तयारी भइरहेछ र त्यो 3 गते त्यो सम्पन्न भइसकेपछि हामीले यो 3 दिन नै दीपावली गर्छौँ। यो प्रदेशले 2 गते, 3 गते र 4 गते यो सबै स्थानीय तह, सबै प्रादेशिक संरचना अड्डाहरूले दीपावली गर्छन्। 4 गते चाहिँ हामीले लुम्बिनीलाई नेतृत्व गरेर मन्त्रालयको अगुवाईहरूमा चाहिँ वृक्षारोपण वर्षेनी चलिरहेको छ र त्यसलाई एउटा ग्रिन लुम्बिनीको रूपबाट हामीले गत वर्षदेखि नै बढाएको छौँ र नेपाल आर्मीले त्यसको चाहिँ म्यानेज गर्दै आइरहेको छ। यस्तै ठाउँहरू र हामी 2 वर्षमा कुन पालिकाले के नमुना गरेको छ त्यो पनि हेर्न चाहन्छु। त्यही भएर हामीले 12वटा कक्ष निर्धारण गरिदिएका छौँ र त्यो बनाइदिन्छ प्रदेश सरकारले। दाङ कक्ष, रोल्पा कक्ष, पूर्वी रुकुम कक्ष, बर्दिया कक्ष त्यो बनाउँछ र उसको जिल्लामा भएका सबै प्राकृतिक सम्पदाहरू, कृषिबाट तिनीहरूले नयाँ मोटिभेसन के गरेर प्रेजेन्टेसन सबै त्यहीँ राख्नुहुन्छ। त्यहाँभित्र जडीबुटी, कृषि, पर्यटनीय क्षेत्र सबै चाहिँ आफ्नो कक्षमा राख्नुहुन्छ। त्यो बाहेक निजी स्टल र कुनै पालिकाले म छुट्टै प्रेजेन्टेसन गर्छु भन्नुभयो भने अलग पनि राख्ने चाहिँ व्यवस्था त हुन्छ। यो चाहिँ व्यवस्थापकीय पक्षमा त्यसको चाहिँ हामीले त्यसरी नै सोच्छौँ। अब यसको तपाईँहरूले महत्त्व बुझ्नुभयो र तपाईँहरूले डेस्क बनाउने कुरा तपाईँहरूकै पत्रकार महासङ्घ दाङले नै बढी कोसिस गर्नुपर्छ, किनकि तपाईँको भूगोलमा हुनुहुन्छ। त्यति मात्र तपाईँले अन्तर्राष्ट्रिय पत्रकार सङ्घ ल्याउनुहोस् न, त्यही भ्रमण वर्ष 2020 दाङ पत्रकार जाउँ भन्ने बनाउनुहोस्। भोलि दिन त भोलि बोलाएको छ, त्यत्रो दाङ किन सुत्न सक्ला, जागै बस्न सक्छ भने यो त तपाईँहरूले आयोजना गर्न सजिलै सक्नुहुन्छ। देशभरिका पत्रकारहरूलाई त्यो एक्जिबिसनद्वारा, एक्सपोद्वारा ट्रेनिङ दिनु पऱ्यो। 3 दिनको उनीहरूले चाहिँ टिप्पणी गर्न पाइहाल्यो, राम्रो नराम्रो, नयाँ कुरा पुरानो कुरा सबै हेर्न पाउँछ उनीहरूले। र त्यहाँभित्र हाम्रो सरकारका सबै अड्डाहरूलाई केन्द्रित गरेका छौँ। तपाईँ अहिले मैले तपाईँ एउटा सराय नाच हाम्रो नेपाल आर्मीले तयार पारेको अहिले अन्तर्राष्ट्रिय खेलकुद उसमा चाहिँ उहाँहरूले माग गर्नुभयो त्यतिखेर, अहिले माग्नु भएको छ, अहिले स्टप गरिरहेको छ, किनकि त्यो हामी यहाँ नै हुन्छ। जितगढी दिवसको अवसरमा एउटा त्यो छ, त्यो नेपालको सबभन्दा टप छ यो फेरि नयाँ उहाँहरूले बनाएको, त्यो पनि प्रदर्शन गर्नुहुन्छ। यसको मतलब जनता, फौज, सरकार एकै ठाउँमा एउटा समृद्ध मुलुक बनाउनका निम्ति त्यहाँ एउटा मोटिभेसन एकले अर्कोलाई जानेर सिकेर र मन्त्रालयहरूले आफ्ना आफ्ना, जस्तो अघि अजयदीपजीले चाहिँ चर्चा गर्नुभएको थियो, यो सबै कार्यक्रमले कृषि मन्त्रालयले आफ्नो उसमा यो मन्त्रालय स्तरको लास्ट छलफलपछि मात्रै प्रकाशित गरिरहेको छ। यो उहाँहरूले गर्ने कसरी मूल्याङ्कन हुन्छ नगर्न सकेपछि 12 जिल्लाका सबै प्रमुखज्यूहरू यसको सदस्य हुनुहुन्छ। दाङका सबै स्थानीय तहहरूलाई यो हुने क्षेत्र भएको हुनाले उहाँहरूलाई थप गरिएको छ। यो यस्तो बाध्यकारी छैन कि आफ्ना आफ्ना सरकार छौँ, कुन सरकार ट्यालेन्ट छ त्यो मूल्याङ्कन गर्न खोजेको र यसको धमकाले कहाँ पुग्न खोज्या भन्नुभयो भने हामीले वैशाखको 3 दिन चाहिँ प्रदेश लगानी सम्मेलनको तयारी गरिरहेका छौँ। त्यसको अन्तिम अन्तिम 2-3 राउन्ड छलफल भइसक्यो। अहिले लगानी सम्मेलनको नाममा भइरहेका भाषण भीषण होइन कि एग्रिमेन्टसहित आउने र यो क्षेत्रमा आउँछु, सरकारले यो फ्यासिलिटी रोडको, बिजुलीको, पानीको, जमिनको के माग्न खोज्या हुन् ल्याएर हामीले निश्चित औद्योगिक कोरिडोरहरू निर्धारण गरिरहेका छौँ। मोतीपुर, नौबस्ता र दाङको एक ठाउँ यहाँ ठुला स्केलमा आउन चाहनेलाई, अलि साना स्केलमा आउन चाहनेहरूलाई त फेरि हामीले पहाडी सबै क्षेत्रहरूमा पनि त्यहाँ अहिले लगानीको वातावरण यो वर्षदेखि ओपन गरिदिन्छौँ। किन अब एक दुईवटा वर्ष छन् नेपाली जनतालाई एउटा ठुलो विश्वासमा बदल्ने वर्ष, त्यसैले यो मध्यावधि समय भएको हुनाले हाम्रा प्रेजेन्टेसनले जनतामा पर्ने छापको पनि हामीले सुझाव पेटिका राखेका छौँ। त्यहाँ जाने 2 लाख 4 लाख मान्छेले त्यहाँ सुझाव दिइराख्न सक्छ भनेपछि आज अलि चेतनशील मान्छेहरू नै छन्। त्यस कारणले त्यो एक्सपो एक दिन नाच हेर्न त एउटा कुनै अमुक मान्छे आएको छ गाउन भन्दा प्राइभेट सेक्टरले लगाएको मेला भन्दा सरकारले बनाएको कमजोर भयो भने यो त प्रदेशवासीको निम्ति धेरै समीक्षाको विषय हुन्छ। त्यसैले यो कमजोर हुँदैन। तपाईँहरूले चाहिँ अझ मेहनत गर्नुभयो भने कमजोर बनाउने कुरा पनि भएन। त्यसैले म तपाईँहरूसँग अहिले अपेक्षा गर्ने कुरा के हो भने दुई तिनवटा कुरा तपाईँहरूले चाहिँ बडा राम्रोसँग यहाँ चाहिँ कार्यरत जुन हेल्प डेस्कको निम्ति आवश्यक पूर्वाधारका निम्ति के गर्नुहुन्छ, हामी तयार नै छौँ, हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्छौँ। तपाईँहरू कति एक्टिभ हुन सक्नुहुन्छ त्यो चाहिँ अब यसको मोडालिटी बनाउने। त्यति मात्र तपाईँहरू दाङका पत्रकार मात्र प्रदेशको पनि एक्टिभ। तपाईँले 10 गते त नेपालका टप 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 मिडियाहरूलाई ल्याउन सक्नु पऱ्यो, निम्ता दिनु न, आउनु पऱ्यो। अनि प्रदेश 5 हेरेर गएर टिप्पणी गर्नुहोस् भन्नु पऱ्यो। पत्रकार महासङ्घले सबलाई निम्ता दिएको छ। मैले खाने पिने बस्नको गाह्रो भयो भने सबै अहिले त धान राम्रोसँग आएको छैन, त्यो खलाएकै होला कृषिमा एक एक बोरी धान कुट्न भन्नु पऱ्यो, सबै जान्छ। कोही पाहुनाको रूपबाट बस्छ भने होटेलै खोज्नुपर्ने किन, जनदिशाको समाधान गर्ने। फेरि यही दिन चाहिँ होमस्टे, होमै स्टे त हुन्न, होम पाहुना बनाइदियो भने दुई दुईजना तिन तिनजना। अब त्यसको निम्ति अहिले कता गएको छ भने जस्तो हामीसँग एउटा छुट्या छ 11 र 12 को दिन, त्यस दिन सरकार मञ्चमा उपस्थित हुँदैन। यो प्रदेशमा म कलाकार हुँ भन्ने राष्ट्रिय कलाकारले प्रेजेन्टेसन गर्नु पर्यो भने उसको लोक प्रस्तुति वा त्यो पनि क्युआर हुन्छ वा त्यसको चाहिँ सबैभन्दा राम्रो प्रेजेन्टेसन गरेको के हो उसको कला छ त, त्यही आउनु पर्यो, त्यसलाई पैसा दिन्न सरकारले। यो त प्रदेशको सेवा गर्न आउने हो नि एक्सपोमा, यो सेवा यति हजार रुपियाँ दिएर फल्ना कलाकार ल्याउन लाग्छ भने प्राइभेट सेक्टर होइन। त्यसैले निमन्त्रणा सब कलाकारहरू यो प्रदेशबाट ख्याति प्राप्त नेसनल इन्टरनेसनल फिल्मकारहरू त केही हुनुहुन्छ, निम्ता 2-3 दिन गएर त आराम गर्नु ठाउँ बनाइदियो। त्यसको लागि पैसा तिर्ने होइन, उहाँले पैसा तिरेर आउने हो। बाटोमा लाग्छ नि भाडा, त्यो भाडा तिर्ने, भित्र टिकटको पैसा ल्याइदिने, आफै प्रेजेन्टेसन गर्ने होइन। किनकि अब त युट्युबबाट त धेरैको देखिन्छ कलाकारहरू कति हुनुहुन्छ बर्दघाटदेखि यहाँसम्म। अरू बाहिर म आउन चाहन्छु भन्नुभयो भने सूचीकृत गरिदिनुहोस्, ठिक छ, यहाँको मापदण्ड हो। यहाँ कम्बल बेच्नेहरूलाई ल्याउने भनेर स्टलमा यहीँको प्रोजेक्सन छ भने गरौँ, नत्र भने त्यो काम्लोमा सातु मुछ्या जस्तो कार्यक्रम बनाउँ। हाम्रा औलोबाट बनाएका उद्योगहरूलाई अगाडि हुन्छ। हाम्रा यस्तै यस्तै माने के यहाँ चाहिँ उत्पादन हुन्छ। यहाँ खानाका परिकारहरू अघि पनि उत्सवमा जे जे बनाउँछन् त्यही स्टलहरू दिने आफै गर्छन्, त्यो उनको व्यापार हुन्छ, त्यो व्यापारबाट उनी आफै लाभ लिन्छन्, त्यो प्राइभेटली। यसमा सरकारले एक दुईवटा होटल खोल यो भन्दैन। त्यसैले तपाईँहरूले यो म्यानेजमेन्टको पक्षलाई व्यापक गरिदिनुहोस् र दाङमा धेरै पाहुना आउँदैछन्, अब पाल्नुपर्छ है भन्ने एउटा अभियान बनाइदिए भइहाल्यो होइन। अब यति होटल छन्, उति छैन, यो छैन, ऊ छैन, टिक्का टिप्पणी किन गरिदिनु परेन? अब तपाईँहरूले निम्ता गर्नुहोस्। यतिका पत्रकारलाई चाहिँ कुनै घनिष्ठतम केन्द्रीय पत्रकारहरूलाई ल 3 दिन बस्न व्यवस्था लाग्छ, अनि चाहिँ तँलाई यहाँ खिचेर चाहिँ जाने, तँलाई पनि राम्रै हुन्छ भनिदिनु भयो भने त आइहाल्छन् होइन। अब ठुलो म्यानेजमेन्ट गर्छु भन्नुभयो भने भड्किलो र खर्चिलो बनाउने होइन, प्रदेश सरकार गरिब छ, त्यसैले कति बजेट भन्दाखेरि जम्मा हामीले त्यो यति म्यानेज गर्नको निम्ति मात्र सरकारी यो स्टलहरू अनि मञ्चहरू व्यवस्थापन, प्रचार प्रसारको व्यवस्थापनलाई मात्रै एकदम सीमित खर्चमा धेरै उपलब्धिपूर्ण काम गर्न सकिन्छ भन्ने सन्देश दिन खोजेको। अहिले लगानीको भोल्युम धेरै देखाउने, परिणाम थोरै हुने जो नेपाली सिस्टम छ नि, यसलाई अलिक चिर्न खोजेको। जनताले चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा स्थापित गर्न खोजेको कैयौँ त्यस्ता मोडेलहरू छन्। मैले सुन्दैछु, मैले हेरेको त छैन सबै। घोराई उपमहानगरपालिका राम्रा राम्रा ताल तलैयाहरू बनाएको छ भन्ने छ, प्रेजेन्टेसन त्यही हो नि गर्ने। विकासको मोडेल यस्तो गरेको छ भनेपछि अरू जिल्लाहरूलाई लिन पाए। तपाईँले अब रोल्पाको त्यो ढुङ्गे पार्कको लगानी कति हो थाहा छ? 13 लाख। अहिले त्यसको करोड पुग्न लागिसक्यो। 13 लाखमा त्यस्तो बन्नु, कहीँ चाहिँ करोड रुपियाँ खर्च गरेर बनाएको संरचना दुरुपयोग भएर जीर्ण भयो। यो विकासमा पनि यो सबै प्रेजेन्टेसन त्यहाँ हुन्छ। त्यसैले यो सिक्नका निम्ति त अब यहाँका कति हजार विद्यार्थी छन्, उनी त अलिक वैज्ञानिक बन्न चाहन्छन् होला, अलिकति ज्ञान नयाँ सिक्नै चाहलान्, मनोरञ्जन मात्र सिक्ने होइन होला नि। त्यसैले यसलाई नवप्रवर्तन ज्ञान प्राप्त गर्नका निम्ति आवश्यक हुन्छ, नत्र भने अरू भलिबल खेलाइदिए हुन्थ्यो, अरू अरू गर्दै पनि हुन्थ्यो। विषयवस्तु एकदम केन्द्रित किन गरिरहेछ भने यसको मोडेल चेन्ज गर्न खोजेको। तपाईँहरू गर्नुहोस् महोत्सवहरू, तर विचार सहितको गर्नुहोस् अथवा तपाईँहरूको साँच्चै लोकल मार्केटिङ गर्ने गरेर गर्नुहोस् भन्न खोजेको यो सन्देश। तपाईँहरूकै उत्पादनलाई बाहिर खपत गर्ने गरेर गर्नुहोस्, बाहिरका मान्छेहरूलाई तपाईँहरूले चाहिँ होटलहरूमा आफ्नै युनिक बनाउनुहोस्। अहिले थकाली भान्साघर भन्ने चले नि, अब थारू भान्साघरहरूले देखाउनु पर्यो, थारू समुदायबाट आउँदाखेरि कुमालहरूको होला, आफ्ना आफ्ना छन् नि त त्यहाँ होइन, नेवारी समुदाय हुनुहुन्छ होला, उहाँहरूले देखाउनु होला होइन, यहीँको आफ्नो यहाँ त धेरै बसोबासीहरू हुनुहुन्छ नि। त्यो भइसकेपछि हामीले यहीँ बाहिरपट्टि चाहिँ लोकल के बनाउन सक्नुहुन्छ प्रेरित आम जनतालाई सहभागी गराउने कुरा 7वटा मन्त्रालयमा सबभन्दा मन परेको कुरा ल्याउनु त भइहाल्यो नि। यो कुरा नयाँ भयो, त्यसैले त्यहाँ जानै पर्छ भने यहाँ हेर्नुभयो भने सबै मन्त्रालयले गर्ने काम यही। यो भित्रमा तपाईँलाई कुन दिलले छुन्छ, तपाईँ मृगौला उपचार सम्बन्धी एउटा गरिब मान्छे टेस्टै गर्न पाएको छैन भने जानुपर्छ दाजु भनेर लानुहुन्छ, यही त हो नि। यो कुरो सामाजिकको आफ्नो प्रेजेन्टेसनमा हुन्छ। ल मान्नुहोस्। अर्को तपाईँको भाइ बडा नयाँ चाहिँ यो ऊर्जा सम्बन्धी केही गर्न खोज्छ, यो बारेमा त्यो के हुन्छ भने त्यहाँ आउँछ। पुलको डेमो, रोडको डेमो सबै गर्ने कार्यक्रम सँगसँगै कोही त भोलिन्टियर्स हुनुहुन्छ उद्धार गर्ने बेलामा उद्धारको तरिका कसरी गरिन्छ भन्ने कुरा पनि डेमो हुन्छ। भनेपछि यो ज्ञानवर्धक मेला भयो भने मेला एक्स्पो हामीले चाहिँ यसको मैले भने प्रेजेन्टेसन प्रस्तुतिकरण सार्वजनिकरण भने हो है। यसलाई चाहिँ हामीले बुझ्दाखेरि अहिले तपाईँले सजिलै बुझ्ने भने महोत्सव। यो महोत्सवका कैयौँ चिजहरू के कटअफ हो भने बाहिर बनेको व्यापार गर्न पाइँदैन भने एउटा होइन, त्यो भित्रमा बेलजुनीमा बर्दित हुन्छ, त्यो आउँछ नि चाइनिज कम्बल, इन्डियन कम्बल, अनि त्यहाँ चर्के के हुन्छन् बालबालिकाको निम्ति नयाँ खेलका आइटमहरू यो राख्नुपर्छ भनेर विद्यालयहरूलाई त्यहाँ देखाउँछ होइन। त्यो नन प्याप्सन र प्याप्सनको निम्ति ज्ञानवर्धक हुन्छ, त्यसका निम्ति अब थ्योरिसियनहरू सहित अब त्यहाँभित्रको डेमो गर्न आउनुहुन्छ। अब कैयौँ इन्जिनियरहरू हुनुहुन्छ होला, भर्खर भर्खर कति पढ्छस् भन्दा इन्जिनियर पढाएको छु, ओभरसियर पढाएको छु भन्ने साथीहरूलाई त्यहीँ त्यो पनि ज्ञान हुन्छ। पुलको सबै डेमोदेखि सडकहरूको सबै डेमो हुन्छ र यो स्किल डेभलप हुन्छ। 2 घन्टा भए पुग्छ, डेमोमा त 2 घन्टाले पुगाइहाल्छ नि, तपाईँ थ्योरीमा पो वर्षौँ पढ्नुपर्छ त। त्यसैले हामीले यहाँ चाहिँ सबैको कार्य जिम्मेवारी त्यो मन्त्रालयले अनिवार्य गरेको छ। अब यति तपाईँले त मन्त्रालय त यहाँका जनता त जान्नन्, जनप्रतिनिधिसम्म पहुँचमा जान सक्नुहुन्छ कहिलेकाहीँ योजना बजेट चाहियो भनेर। तर आम जनताले के सिक्ने त भन्दा यसको निम्ति ल जाउँ, त्यहाँ के कसरी चल्छ भन्ने कुरा, गभर्मेन्ट कसरी चल्छ भन्ने सर्किटै हेर्न पाउने भयो लाइभ। अब सदनमा त सबैलाई इजाजत हुँदैन फेरि होइन, त्यहाँ त प्रतिनिधि मात्रै बस्छन्, त्यसको पनि डेमो हुन्छ। हाम्रो प्रदेश सभा कसरी चल्छ, युवा संसद पनि बनाउनु भयो होला सायद कोही कोही युवा संसद भन्ने पनि चलन आएको छ नि। अब भोलि नेता हुनेहरूलाई सिक्नका निम्ति पनि अवसर हुने भयो। त्यसैले हामीले जति कार्यक्रम गरेका छौँ यो दुई तिनवटा काममा तपाईँहरूले चाहिँ राम्रोसँग गर्नुहोला र एक महिनापछि तपाईँहरूको समीक्षा सुरु हुन्छ। यो राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा हामीले भन्नु पर्दैन, आम दुनियाँले भन्न सुरु गर्छ। राम्रो कुरा सिक्दै जान्छ, नराम्रो कुरा चाहिँ करेक्सन हुन्छ। यसरी चाहिँ हामीले एउटा लाइभ प्रोग्रामको रूपबाट प्रदेशको आफ्नो चाहिँ एक्जिबिसनको रूपबाट हामीले ल्यायौँ। त्यसैले तपाईँहरूले यो महत्त्व बुझ्नु भएकै छ। अब फेरि दाङकै क्षमता के हो भन्ने कुरा पनि हाम्रो नै अब अनुभूतिद्वारा तपाईँहरूको परीक्षण हुन्छ, मूल्याङ्कनै हुन्छ। 109 त नआउने त नआएकै कमजोरी भइहाल्यो, त्यसलाई के भन्नुहुन्छ? आउन त सबैलाई निर्देशन, यो फर्मेटसहित थप निर्देशन लागू नै गर्दैन भनेर कोही बहिष्कार गरेरै उठेर हिँड्यो भने के गर्नुहुन्छ? त्यो गर्नेलाई पनि छुट छ, तर त्यसलाई कहाँनिर अप्ठ्यारो पर्छ भन्ने कुरा पनि जानिराख्नुपर्छ। किन हामी त 109 तहलाई फ्यासिलिटी गर्नको निम्ति प्रदेशबाट गरेका छौँ। कुनै भूगोलका कारणले, कुनै कठिनाइको कारणले भाग्छ भने त्यो प्रतिनिधिले जनताको सेवा प्रभाव कसरी दिया होला भन्ने त हामीले मूल्याङ्कन गर्न पाउनु पऱ्यो नि। राम्रो गर्नुभयो भने अर्को वर्ष पदक पनि पाउनु होला। अहिले जनप्रतिनिधि कोहीलाई दिएको छैन, मै छु त्यसको सरकार, किनकि उहाँहरूको मूल्याङ्कन गर्नै बाँकी छ। के आधारमा दिने? एउटा विषय राम्रो गरे जस्तो अर्को विषयमा टिप्पणी आएछ, निष्कलङ्क मान्छेलाई दिएर यो प्रदेशमा नातावाद, कृपावाद, भ्रष्टाचार केही मान्छेलाई पालित पोषित गरिँदैन भन्ने सन्देश दिएको छ। तपाईँले हेर्नुभयो भने 35जनामा मेरो दावा के छ भने अलिक फाल्तु मान्छेलाई दिएको छ। तपाईँ नाम हेर्नु होला राजपत्रमा, केही न केही योगदानको लजिक भेटेकोलाई मात्र दिएको छ। तपाईँ दुई तिनजना त एकजना तिनजना परिवार गुमाएको मान्छे, 7जना परिवार गुमाएको थाहा सायद पदकको निम्ति उहाँ सम्मानित हुँदै हुनुहुन्छ। ठुलो जमिन दान गर्नेहरूलाई प्रेरित गरेको छ इतिहासको। यो प्रदेशकै उ गर्नेलाई सबभन्दा ठुलो गोल्डेन पदकै दिएको छौँ हामीले। मूल्याङ्कनको पनि सुरुवात हो यो, भोलि सधैँ त हामी गर्दैनौँ होइन, अर्को कोही आउला नि हाम्रो ठाउँमा। एउटा सिस्टम स्थापित गरिदिनका निम्ति र सार्वजनिक गरिदिनको निम्ति महत्त्वपूर्ण छ। अब यहाँ कति खर्च लाग्छ त्यो सरकारले बेहोर्छ कि बेहोर्दैन भन्ने मात्रै गुनासो जो आउने ट्रेन बस्यो नि देशभरि, हाम्रो प्रदेशभरि। अब यो भनेको यति नेगेटिभ कार्ड डेभलप हुँदै छ भने समाजसेवाबाट सामाजिक समुदाय च्युत हुँदैन। कुनै पनि कार्यक्रम गर्नुभयो भने कुनै स्रोतको स्रोत क्षेत्रमा जाने र आम जनताको सहभागी भन्दा जाने कारणले के हुन थाल्यो भन्दाखेरि यस्तो निजीकरणले चाहिँ अब गरिबीको विकराल चाहिँ ऊ देखाउने भयो, सिन देखाउने भयो। यसलाई च्यात्न पनि निःशुल्क कति लाख उतार्नुहुन्छ तपाईँहरूको कुरा। मलाई विश्वास के छ भनेदेखि अब यहाँ एक्स्पो भइसकेपछि हेर्न लायक नै हुन्छ जस्तो लाग्छ। यसको भिजुलाइज गर्ने हामीले पुरै तयारी गरेको छौँ। हाम्रो एउटा यो प्रदेशको सम्पत्तिको रूपबाट 3 देखि 11 सम्मको एउटा वृत्तचित्र बनाउनुको निम्ति पनि गेयरजीलाई नै जिम्मा दिएका छौँ, उहाँले एग्रिमेन्ट गरिसक्नु भएको छ। भिजुलाइज अब कुन त्यो छ, यो चाहिँ हाम्रो सम्पदाको रूपबाट रहन्छ, यसको मूल्याङ्कन पछाडि हुन्छ। र त्योभन्दा अगाडि तपाईँहरूले प्रचार गर्ने कुरामा त मैले भने तपाईँहरूले सी आकारको प्लेटद्वारा पनि गर्न सक्नुहुन्छ, पत्रकार महासङ्घले नै जागर चलाउनु भयो भने होइन। तपाईँले डेली तपाईँले कार्यक्षेत्रबाट त्यसको तयारी कति पुग्यो, कति बन्छ, अब त युद्ध स्थितिमा सुरु हुन्छ नि, आर्मीलाई त्यहाँ ओह्रालो दिन्छौँ, उसले स्टल सुरु गर्दा बित्तिकै त्यो त अर्को स्वरूपमा गइहाल्छ। त्यसपछि यति तयारी पुग्यो भन्नु होला तपाईँहरूले बेला बेलामा। अब दाङको पत्रकार महासङ्घले पनि धेरै पत्रकार हुनुहुँदो रहेछ होइन, टाउका मात्रै हो कि यहाँभित्र पनि केही नयाँ चेतना छ भन्ने कुरा पनि हामीले त जान्न पाउनु पऱ्यो नि, तपाईँहरूलाई सम्मानित गर्न पाउनु पऱ्यो। गणतन्त्रको दिवसको दिन पत्रकारिता गर्ने विचारमा छौँ, हाम्रो मन्त्रालय नै हो यो, फेरि पत्र पत्रिका सम्बन्धी हेर्ने सबभन्दा उत्कृष्ट काम त दिनै पऱ्यो। फेरि यस बेलामा प्रचारको शैलीमा कसले नयाँ लिनुहुन्छ त त्यो राख्नु पनि पऱ्यो, नत्र लक्ष्य पक्ष भयो भन्नु होला फेरि होइन। र बाह्रै जिल्लामा हेरिँदैछ कुन सञ्चार माध्यम यसमा चाहिँ लिप्त भएर लाग्छ, त्यो पनि त हामीले मूल्याङ्कन गर्नै पाउनु पऱ्यो। मैले भने यो मूल्याङ्कन गर्ने पनि हो, गराउने पनि हो, म कस्तो छु भनेर ऐनै चाहिन्छ। त्यसैले एक्स्पो ऐना कतिको चाहिँ जनताको पनि कस्तो रहेछ क्यापेसिटी, पत्रकारको पनि कस्तो रहेछ, त्यत्तिकै लगेर एउटा चाहिँ सम्मान र दोसला ओढाउने काम अहिले नगर्ने हो कि भन्ने भावनाले गणतन्त्रसम्ममा किन यहाँ 3-4वटा आइटम जाँदैछ यो बिचमा रफ्तारमा ऱ्यापिडली, यो बेलासम्ममा हेर्न पाऊँ भन्ने छ। अहिले त माथि सङ्घले त अब दिइ पनि राखेको छ, कतिलाई मद्दत गरेको छ, मद्दत पनि गर्ने भन्ने नै छ। त्यसैले यो लाभबाट कोही वञ्चित नहुनु। दाङ किन छनौट गर्यो भने यो 2 वर्षको अन्तरालमा प्रादेशिक सरकारकै तर्फबाट आयोजित कार्यक्रमबाट वञ्चित भएकोले यो अवसरबाट सम्मानित गरेको। यसलाई बुझ्ने तरिका यति नै, योभन्दा लामो नबुझ्नु होला। अरू बाँकी कुरा चाहिँ तपाईँहरूसँग गर्ने नै छ। र मैले भने तपाईँसँग 75 अहिले कति क्षेत्र त 77 जिल्लाका पत्रकारहरूलाई पाल्नुहोस् न, 3 दिन त पालिन्छ होला नि, आँट्नुहोस्, बोलाउनुहोस्, निम्ता दिनुहोस्। पत्रकारहरू त एक्सपोमा निम्ता छ भन्ने पर्सनल पनि गर्न सक्नुहुन्छ, संस्थागत पनि गर्न सक्नुहुन्छ। अब मेस चलाएर खुवाएर गर्ने पनि तयार हुनुहोस्, घर घरमा बाँडेर खुवाए पनि खुवाउनुहोस्। पत्रकारले पत्रकार पाल्ने, नेताले नेतै पाल्ने, अनि यतापट्टि चाहिँ कर्मचारीले कर्मचारी पाल्ने, यो नयाँ तरिका सिक्न खोजेको पनि हो होइन। आउँदा बित्तिकै माला यिन जस्ता 20वटा भोट खोजेर त अहिले पुग्दैन होइन, नपुगेपछि कसैका घर आँगन गोठ खर्यानहरू पनि प्रयोग भउन्, अनि चाहिँ त्यही कसैसँग गुन्द्रुकसँग भात खाने नयाँ स्वाद ल्याउला, अनि कोहीले बदिया भालेसँग खाला होइन। यो पनि तपाईँहरूले आफ्नो चाहिँ प्रेजेन्टेसन गर्नका निम्ति सबै तरिकाले यो सक्नुहुन्छ। साथीहरूले आँट्नुभयो भने सम्भव छ। र म पत्रकार साथीहरूको अब यहाँ कहाँ यहाँ दाङ भन्ने त आउँछन् कि आउनन्, अन्त आउने नै होइन, तपाईँले नेपाल ल्याउने। मैले भने नि तपाईँहरूको प्रचार यति अफेन्सिभ जानु पऱ्यो, सबै चाहिँ सेन्ट्रल मिडियासँग हुनुहुन्छ, आउनुहोस् भन्नु न, ठुल्ठुला मान्छे यहाँ लगानीको चान्स छ, यो हेर्नुहोस्, हेरेपछि त्यहाँ लिनुहोस्, त्यहाँ चाहिँ प्रेजेन्टेसन हुन्छ, तपाईँहरूलाई अवसर कहाँ हुन्छ, त्यसपछि लिनुहोस्, चिट लगेर जानुहोस्, लगानीमा आउनु होला भने निम्ता पनि दिने होला है। त्यसैले यसको बहुआयामी महत्त्व छ। अब कल्चरली पनि लोप भएका पनि आउनुहुन्छ, प्रमोट हुन्छ होइन। कोही भइराखेले पनि देखाउनु होला, कोही म ल्याउन भने ठिकै छ, आफ्नै घरको आँगनतिर नाचिराख्नुहोस् होइन। लोकका निम्ति त जनप्रतिनिधिहरू त त्यति बाहिर त बस्नुहुन्न होला, एक घन्टा त ल्याएर आइहाल्नुहुन्छ। त्यो गर्दा गर्दा हामीले एक दिउँसी थाम्न गाह्रो छ, फेरि समय हामीले थोरै म्यानेज गर्नुपर्छ। त्यसैले अब दाङले बढी अवसर प्राप्त गर्ने जो गर्दैछ भरपुर लाभ दिनुहोस्। र आम जनता सायद सूचना त पाइसक्नुभयो जस्तो लाग्छ, तपाईँहरूले मेसेज वडा जनप्रतिनिधि निकायले एउटा काम गर्नुहोस्, पत्रकार साथीले पनि त्यही अनुसार गर्नुहुनेछ। 2-3वटा तरिका तपाईँहरूले सबैलाई निम्ति तपाईँहरू मार्फत दिनु होला। र पत्रकारहरूको पनि अलिकति नयाँ वर्ग चाहिँ कस्तो म्यानेज गर्ने भन्ने कुराको सुझाव चाहिँ पत्रकार समितिका साथीले।
गर्नु होला। युनिक ड्रेस बनाइदिनु पर्यो भने त्यो मद्दत गरिन्छ। यहाँ चाहिँ प्रदेश सरकारले नै अब पत्रकारहरूको निम्ति छुट्टै व्यवस्था गरौँला। यति भएपछि अरू काम त तपाईँहरूले गर्न सक्नुहुन्छ। साथीहरूले जो बिहानै अब जाडोमै आएर आज चाहिँ जो यो बारेमा चासो राख्नुभयो, पत्रकार महासङ्घले चाहिँ पहल कदमी लियो, तपाईँहरूलाई धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।